हामी चाहिँ यहाँ गोसाईस्थान भ्यू टावरमा आइसकेको छौँ र यहाँको वातावरणहरू एकदमै शान्त र सुन्दर रहेको छ। म सँगसँगै साथीहरू पनि छ। यस गोसाईस्थान भ्यू टावर नजिकै गोसाईस्थान मन्दिर पनि रहेको छ।
हामी चाहिँ आज यस भक्तपुरको दरबार स्क्वायरमा छौँ र हामीसँग आज मेरो साथसाथमा साथीहरू पनि हुनुहुन्छ। आजको हाम्रो भ्लग चाहिँ एकदमै बवाल हुनेछ होइन, भ्लग भनौँ या एउटा होइन सिनेमेटिक भिडियोको लागि हामी तिनजना भाइहरू साथीहरू हामीहरू हिँड्दैछौँ। आजको हाम्रो होस्ट भनौँ न होइन, जापानिज हो कि कोरियन हो। अनि हाम्रो दाइ यता क्यामेराम्यान। हेलो दाइ, हेलो।
हेलो हेलो, हामी आज धुलीखेल गोसाई थान।
आज हामी कहाँ जाँदैछौँ भन्नु त यसो? ल ठिक छ, आज हामी बवाल रमाइलो गर्नेछौँ। आजको हाम्रो भ्लगहरू एकदमै बवाल हुनेछ। यस म चाहिँ यता फर्स्ट अफ अल यता फर्स्टचोटि आएको थियौँ। सो है
आज म तपाईँहरूलाई लिएर जान गइरहेको छु एकदमै शान्त रमणीय र मनमोहक स्थान गोसाईथान भ्यू टावर। यो ठाउँ मेरो बकेट लिस्टमा धेरै पहिलादेखि थियो र आज अन्ततः पुग्न लागेको छु। यस स्थानको प्राकृतिक सौन्दर्य, हिमालको दृश्य र यात्रा अनुभव तपाईँहरूसँग बाँड्न पाउँदा निकै उत्साहित छु। बाटो निकै रमाइलो छ, हरियालीले भरिएको स्वच्छ हावा र शान्त परिवेश। यात्रा गर्दा मन एकदमै हलुक्क महसुस हुन्छ, जस्तो सहरको भिडभाड, तनाव र दिकदारी सबै झेलेर यहाँ आइपुगेको छु। गोसाईथान भ्यू टावर भक्तपुर जिल्लामा पर्ने एक उच्च स्थान हो, जहाँबाट हिमालको अनुपम दृश्य देख्न सकिन्छ। खास गरी हिउँदोको समयमा यहाँबाट देखिने हिमालहरू निकै स्पष्ट र सुन्दर देखिन्छन्। बाटोभरि धेरै रमाइला दृश्यहरू छन्। खेतबारी, साना बस्तीहरू र बीचबीचमा भेटिने स्थानीय मान्छेहरूको मुस्कानले त झन् यात्रा अझ यादगार बनाइरहेको छ। साना चिया पसलहरू, प्राकृतिक फलफुल र पंक्षीहरूको चिरबिर आवाजले त यस्तो लाग्छ प्रकृतिसँग गहिरो सम्बन्ध जोडिरहेको छ।
ल आमाले यता चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो लागि।
हजुर, कहाँबाट आउनुभयो बाबुहरू?
हामी त यतैबाट यसो घुमघामको लागि आएको थियौँ, यतै काठमाडौँबाट।
हजुर। हजुर, हामी यो बनेपा हो।
हजुर हजुर। अनि आमाले त हामीले मिठो मिठो चिजहरू खुवाउनुहुन्छ होला नि होइन?
खुवाउनु परिगयो नि। अब मिठोमा त के छ र बाबु, अम्लो पिरो खुटीहरू यस्तै यस्तै हो नि।
डाँडामा आइपुग्यो। यहाँ आमाले पसल राख्नु भएको रहेछ। हामी आमासँग कुराकानी गर्दै आमाले बनाउनु भएको चटपटे र चाउचाउ साँधेर खायो। यहाँ बाहिरको जस्तो होटल रेस्टुरेन्टहरू त छ्यासछ्यास्तै थिएन, मात्र एउटा होटल थियो, तर त्यस होटलमा हामी भने छिरेन। कहाँ कतै टाढाको यात्राबाट आउनुभएको पर्यटकीहरूलाई राम्रो व्यवस्था छ रे त्यस होटलमा, र तपाईँहरू पनि कहाँ कतै टाढाबाट आउनुभएको छ र आउनु हुँदैछ भने त्यस होटलमा र यस होटलमा पनि तपाईँहरू बस्न सक्नुहुन्छ।
हावा चल्न आयो, घाम मात्रै खाइयो, पानी पर्ने पनि घाम चाहिँ खायो। कहाँसम्म देखाएको ठ्याक्कै त्यो टर्निङमा राखेको त उहाँले माथि टर्निङमा ठ्याक्कै यो झाडीबाट यस्तो क्रस हुने बेलामा टक्क देखिने बेला देखा त।
अलिकति चटपटै खाइयो।
ओ हाई, हेलो, हजुरको नाम के हो?
दिनेश।
हो र?
हो।
कति क्लासमा पढ्नुहुन्छ?
5।
घर कहाँनिर र?
सिरुवारी, ठुल सिरुवारी।
यात्रा जीवनको जस्तै हो, कहिले सरल त कहिले उकालो, तर अन्तिममा रमाइलो र सन्तोषजनक। अनि हेर्नुहोस्, म यहाँ आइपुगेँ गोसाईथान भ्यू टावरमा। साँच्चै भन्नुपर्दा म अचम्मित छु। यहाँबाट देखिने दृश्यहरू यस्तो लाग्छ स्वर्ग यही हो कि क्या हो। यस भ्यू टावरबाट देख्न सकिने मुख्य हिमालहरू लाङटाङ लिरुङ, गणेश हिमाल र धुर्जे लाक्पा पर्छन्। खुल्ले आकाश, शान्त वातावरण र चराहरूको चिरबिर आवाज एकदमै हिलिङ मोमेन्ट रहेको छ। अब केही फोटो र भिडियोहरू खिच्नु नै पर्छ। यस्तो दृश्य सधैँ देखिँदैन, त्यसैले सम्झनाका लागि केही झलकहरू राख्नु नै पर्छ। यदि तपाईँहरू पनि यहाँ आइपुग्नुहुन्छ भने मोबाइल र क्यामेरा राम्रोसँग चार्ज गरेर आउनुहोला, किनकि तपाईँहरू यस्तो रमणीय ठाउँहरूमा फोटोहरू भिडियोहरू खिच्दा खिच्दै चाँडो चाँडो चार्जहरू सकिएला। जिन्दगीको हतारमा कहिलेकाहीँ यस्तो स्थान चाहिन्छ जहाँ हामी केही समय आफैलाई बुझ्न सकौँ। गोसाईथान भ्यू टावर यस्तो एउटा ठाउँ हो जहाँ तपाईँ आफ्नो आत्मालाई नयाँ ऊर्जा दिन सक्नुहुन्छ।
यहाँ हेर्नु न यस्तो राम्रो दृश्यहरू, आमामामा थेट। यहाँ हेर्नु त, उता चाहिँ यो चाहिँ भक्तपुर साइड त यता पर्छ होला सायद। यहाँबाट चाहिँ नमोबुद्ध एन्ड काभ्रे पलङचोक, नमोबुद्ध यो साइडमा पर्छ भने काभ्रे पलङचोक चाहिँ यो साइडमा पर्छ होइन दाइ? यो मुनि साइडमा पर्छ है काभ्रे।
होला, म त्यो त मलाई थाहा छैन।
ओके, दाइ चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ, जे होस् यताउता ठाउँहरू चाहिँ धेरै नै थाहा छ। अनि तपाईँहरू चाहिँ यस गोसाइनाथ भ्यू टावरमा आउनका लागि तपाईँहरू यता वनस्थली हुँदै पनि आउन सक्नुहुन्छ, यता वनस्थली हुँदै त्यहाँबाट आउन सक्नुहुन्छ।
यो चाहिँ रहेछ यता माथि।
सो हामी चाहिँ आज सर्टकट बाटोबाट आएको थियौँ दाइहरूसँग, यताउता भक्तपुरको यताउता बाटोबाट।
त्यो त तलबाटै पनि खिचेर दामी देखिन्छ।
सो है आजको भ्यूहरू एकदमै राम्रो रहेको थियो र ठाउँहरू पनि एकदमै राम्रो छ।
तर त्यो त तल पऱ्यो।
यस गोसाईस्थान भ्यू टावरबाट विभिन्न ठाउँका दृश्यहरू देखिन्छ। यस ठाउँ नजिकै पिङ र लभको आइकन पनि रहेको छ। यस ठाउँका स्थानीय सरकारले साँच्चीकै विकासका निमित्त बजेटहरू विनियोजित गरेर प्रगतिहरू धेरै नै गरेका छन्। हामी प्रकृतिसँग रमाउँदै पिङ खेल्यौँ।
ए त्यसले अनि
ओ
ओ
जाने। सो ठाउँहरू यहाँतिर हेर्नु न, यहाँको आवरणहरू, यहाँको दृश्यहरू एकदमै राम्रो छ। यहाँ धेरै विकास गरेको रहेछ र उता सायद यो टोयलेट सोयलेट यताउता के होला। हाम्रो ब्रदर चाहिँ दुई तिनचोटि आउनुभयो होला तपाईँ होइन यता? तपाईँ
म दुई तिनचोटि आइसकेँ।
हाइट एक्सपर्ट, ठिक छ। सो दामी रहेको छ यहाँको ठाउँहरू, भ्यूहरू, यहाँको आवरणहरू। अनि यहाँ चाहिँ तपाईँको फ्राइडे र स्याटरडे चाहिँ मान्छेहरू धेरै नै हुँदो रहेछ। सो आज चाहिँ सन्डे रहेको छ नि त, सो त्यसैले मान्छेहरू त्यति साह्रो खासै छैन। सन्डे यताउता काम यताउता हुन्छ। सो त्यसैले दाइहरूसँग आज सन्डेका दिन आजको यस भ्यूहरू तपाईँहरू सामु देखाउनका लागि मैले यसरी भिडियो बनाउँदै थिएँ र यस भिडियोहरू पनि तपाईँहरूले मन पराउनुहुन्छ भनेर एकदमै म गर्वको साथ होइन आशा गर्दछु।
यहाँ स्थानीय एक बुवासँग झम्का भेट भयो र बुवासँग केही कुरा गर्यौँ हामी।
यो काभ्रे जिल्ला धुलिखेल नगरपालिका यतातिर, यता चाहिँ नि ओपी चण्डेश्वरी।
यता जलेश्वर महादेव कता हो यता?
हजुर,
जलेश्वर
जलेश्वर।
हजुर,
ए जलेश्वर त कहाँ कहाँ उता
उता ए बनेपा छेउमा पनि कहाँ जलेश्वर महादेव छ अरे भन्दै थियो कि।
होइन, धनेश्वर छन्।
भनेपछि जलेश्वर पनि अघि यहाँ एकजना दुईजना पनि आउनुभएको थियो, जलेश्वर खोज्दै यतातिर आउनुभएको थियो कि यहाँतिर छ अरे।
ए त्यो मलाई थाहा भएन। जलेश्वर भने
जलेश्वर महादेव रहेछ कि यहाँतिर पनि। त्यो बनेपाबाट 2-3 किलोमिटर भन्छ
जलेश्वर यता छ, यता।
उतापट्टि चाहिँ हो।
ओ यो भ्याली क्याम्पसदेखि यतापट्टि पर्छ यहाँ।
ए त्यो चाप्ली हाइट है कि के हाइट भन्ने ठाउँमा रहेछ कि त्यो जलेश्वर।
हजुर, अनि धेरै ठाउँमा छन् चाहिँ।
हजुर हजुर, यता बनेपाको चाहिँ यो 2-3 किलोमिटरमा छ भनेर भन्थ्यो कि।
अनि
यता कहाँ कहाँ है, पूर्व मेची पश्चिम महाकाली भन् जस्तो।
बुवा
ए पाटीबाट त कता यता पर्छ 8000।
यता पर्छ र?
यताबाट घुमेर यताबाट गएर म गयो 4-5 वर्ष हो, 7000 चान्चुन मिटर अग्लो छ पाटीबारा।
ए
गोसाइथान शिविर आदि। अब गोसाइथान र त्यो पाटीबाराको ऊ कति अलिकति मात्रै फरक छ, 200-300को दुई गोसाइथान अग्लो त्यति।
ए अनि बुवा के अरे नमोबुद्ध चाहिँ कहाँनिर पर्छ र?
ए नबुद्ध ए
त्यो भ्यू टावरबाट देख्न सकिन्छ हामीले?
देखिन्छ, यहीँ पर्ने हो, यहीँबाट पनि देखिने हो। छोपियो यो डाँडाले, यहीँ पर्छ यहीँ।
हजुर, भ्यू टावरबाट त अघि हामीले देखाएको थियौँ, त्यही भएर।
नबुद्ध ऊ त्यो एउटा टावरदेखि सिधा पारिपट्टि नबुद्ध त्यहीँ हो।
ए ए बुवा हजुरको घर चाहिँ यहीँ हो?
मेरो यो पनौती पर्छ।
ए बुवा यहाँ
यसो घुमेर धुलखेलतिर गएर यसो म आइरहन्छु। रमाइलो है पर्यटन क्षेत्र, यस्तो ठाउँ कहाँ पाउनु, अनि आइरहन्छु म पनि।
हो नि बुवा। आमामामा,
अब ल हस् त है, thank you so much. ल हो, काठमाडौँ कहाँनिर हो?
हस्, बुवासँग भेट्न पाउँदा एकदमै खुसी लाग्यो बुवा, यहाँको मनोरम दृश्यहरू। हामी त काठमाडौँ चाहिँ होइन, हाम्रो घर चाहिँ उता गाउँ बस्ती नै हो, कुलेखानी खानी खेतमा। हामीहरू साथीहरू भएर काठमाडौँमा बस्छौँ।
ए
अनि आज चाहिँ हामी यस ठाउँहरूलाई अलिकति प्रवर्धन गर्नका लागि या बाहिर विदेशीका मान्छेहरूका लागि देखाउनका लागि हामी यसो प्रवर्धनका लागि हिँडेका थियौँ बुवा।
ए हो, यो सबै हेर्नुहोस्, यो के छाप्रे छाप्रे के यो सबै अर्को भयो। मैले हेर्दाखेरि 73 वर्षलाई कहाँ यस्तो हुनु, छापेर छापेर के बयानै नगर।
अहिलेको युवा
ए अर्कै छु अब घरै घरै यो भूकम्पले त झन् नयाँ नेपाल बनाइदियो, तर फेरि पहिराले त हेर्नुहोस् कति डर छ यस्तो ठाउँमा बस्न। ल हेर्नुहोस् कस्तो पहिरै पहिरो, ल त्यस्तोमा घर छन्। हामी भए कसरी बस्न सकौँला है यस्तो ठाउँमा है त।
हो नि बुवा। है त बाबाई बाबाई बुवा। जोस् आजको हाम्रो यात्राहरू एकदमै बवाल भइरहेछ है। यहाँबाट मुनि चाहिँ मन्दिर जान्छ होइन त? यहाँबाट मुनि चाहिँ
मन्दिर जाने हो यहाँबाट।
मन्दिर गइन्छ। सो माथि चाहिँ भ्यू टावरमा पुग्न सकिन्छौँ हामी है।
वाटर वाटर भनेको
हजुर, ए हजुर।
वाटर सल्लल्ल आउँथ्यो।
तर मान्छेहरू त ठिकठिकै आउँदो रहेछ, तर फ्राइडे र स्याटरडे आयो भने त भिड हुन्छ है,
स्याटरडे भिड
स्याटरडे त भिड हुन्छ यहाँ। मान्छेहरू यताकै लोकलहरू पनि टन्नै आउँछ होला नि यता त।
लोकल आउँछ होला, किनकि यहाँको ठाउँहरू एकदमै राम्रो छ।
नजिक भयो अनि पिकनिक तरिकाले फ्यामिलीहरू आउने पनि ठाउँ भयो नि त।
नजिक
यस्तो यस्तै यतिको ठाउँ त दामी हुन्छ नि त, हिँड्ने बाटो सबै
वनस्थलीको यो नजिकै हो नि त यो।
यस्तो सर्टहरू लियो कि लिएन तिमीले? मैले चाहिँदैन, यसबाट लिउँ, यहाँबाट यहाँबाट ठिक।
कस्तो? अँ भन न। ए अँ लिएको छु मैले। अँ यहीँबाट अघि एउटा माथिबाट तलको।
यिनीहरू नै एक्सप्लेनेसनमा टक टक टुइँ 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 गरेर हालिदिनु कि।
अँ।
हामी यस गोसाईस्थान भ्यू टावर नजिकै रहेको सिलो महादेव मन्दिरतर्फ लाग्यौँ। भ्यू टावरबाट 5 मिनटमा यस मन्दिरमा आइपुग्ने रहेछ। झनै यहाँको दृश्यहरू आकर्षित रहेको छ। रुखहरू किताबको पाना झैँ छ र स्वच्छ हावा, सुरिलो चराचुरुङ्गीहरूको आवाज। यस भिडियो हेर्नु भएर पनि तपाईँहरू आफै भन्न सक्नुहुन्छ कि नेपालको यो ठाउँ मात्रै आकर्षित होइनन्, नेपालको हरेक क्षेत्रको डाँडा काँडा, हरियाली वन जङ्गल कति यस्ता ठाउँहरू छन्, तर साँच्चीकै पर्यटकहरूको पहुँच छैनन्।
शान्त छ है यहाँको ठाउँ। हामी चाहिँ यहाँ घुम्नको लागि आएको थियौँ बुवा, अनि यसो यहाँको वातावरणहरू कस्तो छ, यहाँको दृश्यहरू यसो हेर्नका लागि हामी आएको थियौँ साथीहरू। हामीहरू भिडियो गर्न पाइन्छ नि बुवा यहाँ? ए बुवा सायद आज सन्डे भएर हुनसक्छ व्रत बस्नु भएको जस्तो लाग्यो है। यता बुवा हुनुहुन्छ। सो गोसाईथान यस मन्दिर, खासमा यस मन्दिरको रहस्य चाहिँ के रहेको छ खास चाहिँ मलाई नि त्यति साह्रो त एक्ज्याक्ट थाहा भएन। सो कृपया जुत्ता चप्पल बाहिरै खोलेर स्वागतम भन्नुभयो, त्यसैले जुत्ता खोलेर जानु पर्ला है। आमा यस ठाउँमा यता चाहिँ ओहो गोसाईथान त बाबाको मूर्ति छ रहेछ। अब कुन चाहिँ बाबाको हो थाहा भएन है।
यसो आउने बेलामा छिर्दिउँ भनेर आज स्याटरडे दिन। ल कुन चाहिँ बाबाको स्मृति रहेको छ, सबैले रक्षा गरून् ओम माने पेमा हुँ। के हो यो ढोकामा त पहिला पहिलाको बुट्टाहरू पनि छ है, पहिला पहिला पूर्वकालदेखिको बुट्टा हुनसक्छ यो चाहिँ, म चाहिँ यति कुरा चाहिँ भन्न सक्छु। सो मूर्तिहरू रहेको छ होइन। आमामा यहाँको ठाउँहरू स्थानहरू एकदमै मनोरम रहेको छ। आमामा हाइट, ओ my God, सानो सानो यहाँ ऊ पनि रहेछ मन्दिर, यस गणेश भगवानको रहेको छ होइन। ओ my God, यहाँ चाहिँ बुवाको स्थान वासस्थान हुनसक्छ सायद। शिवलिङ्ग होइन? ए ओके, यो धानै रोपेको रहेछ यो बुवाले। हामी चाहिँ आज गोसाई स्थान मन्दिरको यस नजिकै रहेको गोसाई स्थान भ्यू टावरमा गएर यता हामी फर्किसकेको छौँ र एकछिनमा हामी फर्किन्छौँ र साथीहरू हुनुहुन्छ साथसाथै। आमामामा यहाँको चाट्टा लाएर ठाउँहरू साथसाथै यहाँ चाहिँ धान पनि रोप्नु भएको रहेछ। यस्तो डाँडाको माथि यो टुप्पामा रहेको चाहिँ यो ठाउँ चाहिँ। सो यहाँको आवरणहरू, यहाँको दृश्यहरू शान्त छ, हेर्नु न आमामा क्या दामी हो। सो आजको हाम्रो यस गोसाई स्थानको वनस्थली नजिकै रहेको गोसाई स्थानको हाम्रो आजको यात्रा राम्रो रहेको थियो। सो साथसाथै आजको यस मौसमले पनि एकदमै साथ दिएको थियो हामीलाई भने यस मेरो क्यामेराले पनि एकदमै साथ दिएको थियो, किनकि तपाईँहरू सामु यसरी भिडियोहरू देख्न पाउँदा तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ। सो त्यसैले यस स्थानमा आएर यसरी घुम्न पाउँदा निकै नै एकदमै खुसी छु। आजको यस बहुमूल्य र आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण कुरा यही हुन्छ कि तपाईँहरू वनस्थली नजिकै रहेको यस स्थानमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। विशेष गरेर यस स्थान चाहिँ एकदमै ऐतिहासिक रहेको छ र यस मेरो भ्लगमा चाहिँ मैले आजको कन्भर्सेसन या ठाउँहरू मात्र देखाएँ है, धेरै नै राम्रो थियो आजको भिडियो पनि है। तपाईँहरू विश्वास गर्नुहोस्, यसरी नै भिडियोहरू भविष्यकालमा लिएर आउने आशा छु। र यस गोसाई स्थान नजिकै रहेको हाम्रो आजको भिडियोहरू क्लोजअपहरू सकेर अब हामी फर्किने तर्फमा छौँ र मेरो साथमा हुनुहुन्छ दुईजना दाईहरू, यता आर्य दाई हुनुहुन्छ र यता विशेष गरेर क्यामेराम्यान दाई हुनुहुन्छ।
क्यामेरामा दिनम राई।
यहाँ आमाहरूसँग भेट्यो र आमाहरू घाँसबाट थकित भएर विश्राम गर्नुभएको रहेछ र आमाहरूसँग मिठो गफगाफ गर्दै हामी पनि रमाइलो गर्दै आमाहरूसँग कुरा गर्दै बस्यौँ। आजको भ्लगको हामी अन्तिम अन्तिम चरणमा आइपुगिसक्यो। यस ठाउँमा रहेको संस्कृत पढ्नुहुने भाइहरूको बालापन र उनीहरूको रमाइलोपन देख्दा किन ठुलो भएछु जस्तो आफूले आफैलाई लाग्छ, तर यो त प्राकृतिक नियम हो। आजको मेरो भ्लग र हाम्रो भिडियो सुट क्लोजअपहरू सकेर हामी आफ्नो तालमा चिलमा बस्यौँ।
कहीँदेखि घुम्न आएको तपाईँहरूको यता गाउँ?
कुलेखानी अरे उता
उता के अरे ऊ दक्षिण कालीबाट उता
अलिकति माथि पर जानुपर्छ होइन।
आमामा,
अलिकति पर। हजुर
कुलेखानीसँग त पुगेछ हामी।
ए हो र,
त्यो त छ नि त उता।
हो र,
हो नि, म आजदेखि डुल्न आएको।
राम्रो राम्रो। आमामा तपाईँहरू कहाँबाट घाँस काट्नुभयो तपाईँहरूले?
हाम्रो
तर आजभोलि त ए
यहीँ मुनि हो।
सलाहरी पाखैमा काट्यो हो,
तर आजभोलि त जहाँ पनि घाँसहरू पाइन्छ है।
पाइन्छ जति
ठिक छ, ठिक छ। हामी पनि पहिला घाँसहरू काट्थेँ, तर आजभोलि पढाइको सिलसिलामा यता घाँस काट्नु परेको छैन। आमामा छैन छैन छैन। हेट। ल फुर्बालामा, फुर्बालामा ल सबैजना, सबैजना लाइनमा। फुर्बालामा, फुर्बाला सबैजना एकचोटि लाइनमा आऊ त, लाइनमा, लाइनमा। ल ल ल फुर्बालामा बाबु। ल ल हेलो, लाइनमा, लाइनमा सबैजना एकचोटि लाइनमा, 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 ल लाइनमा, लाइनमा। बाबु तिमी आऊ, आऊ लाइनमा, लाइनमा। ल एकचोटि, एकचोटि, एकचोटि उता जाऊ त, सबैजना एकचोटि ह्यान्डसेक गरेर जानु। ल ल बाबु ल आऊ, ल सबैजना ल।
ल दाइ।
तपाईँको नाम के हो?
सत्यम पाण्डे।
हो र कतिमा पढ्दै हुनुहुन्छ?
छमा।
ल राम्रोसँग पढ्नु है। ल हजुरको?
मनिष बानिया।
वा हिरो रहेछ त अनि।
होइन।
ल ठिक छ, ल ल ल राम्रोसँग पढ्नु ल।
ल ल।
हो कतिमा पढ्दै हुनुहुन्छ अरे?
5।
ल राम्रोसँग पढ्नु होस् एकदम एकदम।
हस्।
ल हजुरको नाम के अरे?
हजुरले त नामै सोध्नु भयो नि। प्रणव अधिकारी।
ए okay, sorry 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 sorry. ल राम्रोसँग पढ्नु ल।